अलिकति धन्यवाद गर्दछु। भित्री हृदयदेखि, अन्तर हृदयदेखि नै म नमन गर्न चाहन्छु। त्यसै गरिकन उद्धार शान्ति केन्द्र नेपालका केन्द्रीय प्रमुख रविन्द्र भट्टराई सर हजुर, त्यसै गरिकन उपप्रमुख सन्तोषी म्याम हजुरमा पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। केन्द्रमा रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरहरू, त्यसै गरी विभिन्न शाखाहरूबाट पाल्नुभएको प्रमुख, उपप्रमुख, लिडरजन, त्यसै गरिकन सम्पूर्ण आत्मिकजनहरूमा म रियनको तर्फबाट, केन्द्रीय लिडर रियनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ईश्वरमा अनन्त धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन यो माहौल क्रिएट भएको छ, जुन यो माहौल सिर्जना भएको छ, परमपिता परमेश्वरको आशीर्वाद, ती आशिषहरूले सिर्जित र उत्पादन भएको यी सम्पूर्ण हामी जनहरूमा, हामी आफैमा पनि धन्य छौँ। फेरि पनि अनन्त धन्यवाद गर्न चाहन्छु। अहिले हाम्रो यो आजको यो महिमा, बिहिबारको महिमा सुरुवात भएर अहिले जुन हामीले गवाहीहरू सुनिरहेको छु, हामीले सुनिरहेका छौँ, मैले पनि सुनिरहेको छु, अत्यन्तै उत्साहित गवाहीहरू सुनिरहेका छौँ। यहाँहरूका जस्तै मेरो पनि विगतका गवाहीहरू छन्। मैले धेरै पटक यहाँहरू समक्षमा पेश गरिसकेको छु, सेयर गरिसकेको छु। यस्तै किसिमका, योभन्दा जटिल किसिमका, जटिलभित्रका पनि जटिल किसिमका जुन कुराहरूलाई हामीले देखाउन, वाक्यमा भन्न, शब्दमा उतार्न नसकिने कुराहरूलाई पनि आज परमपिता ईश्वरले उहाँको मार्गनिर्देशनमा अगाडि बढ्नको लागि त्यो साहस र उहाँको पूर्ण रूपमा, सम्पूर्ण रूपमा आशीर्वादले गर्दाखेरि आज थाहै नपाइकन ती समस्याहरूबाट हामी दूर छौँ, आज खुसी छौँ, सुखी छौँ र त्यही भित्र म पनि छु। विगतका समयमा जब मैले यो अवस्था, यो अहिलेको यो माहौल भनौँ, उद्धार शान्ति केन्द्र नेपालको यो प्राङ्गणमा, यो परिवेशमा म सम्मिलित नहुँदाखेरि अवस्थामा म बाहिरी संसारमा आफ्नो हिसाबले जिन्दगी बिताइरहेको मान्छे हो। र यसरी जिन्दगी बिताइरहँदाखेरि आफूले आफूलाई धेरै पटक बिर्सेर, धेरैजनाले सम्झाउँदाखेरि पनि बाहिरी रूपमा म राम्रो देखिए पनि भित्री रूपमा म आफैले आफूलाई गलाइसकेको अवस्था थियो। म बाइपोलर डिसअर्डरको बिरामी हो। बाइपोलर डिसअर्डर जुन कारणले हुन्छ, एडिक्सनको कारणले हुन्छ, त्यो विभिन्न एडिक्सन हुन्छ, तर म चाहिँ अल्कोहल कन्ज्युमर हुँ। अल्कोहल प्रयोगकर्ता थिएँ म अत्याधिक मात्रामा। विगतमा 12-14 वर्ष मैले रेगुलर रूपमा, त्यो 24 आवर कुनै पनि बेला हुँदैन थियो कि म फ्रेस नबसेको। मेरो साथमै नै, मेरो साथी भनेकै नै मसँग चाहिँ अल्कोहल हुन्थ्यो। म अल्कोहल कन्ज्युमर हुँ। म कुनै बेलामा कुनै अर्कै नामले, जुन नाम मलाई सांसारिक नाम दिएको थियो, त्यो हाम्रो गोपनीयता भन्ने हुन्छ, त्यो गोपनीयता राखेर हिँड्नुपर्ने अवस्था थियो। मेरो नामको पछाडि म एडिक्ट भनेर आफूलाई चिनाउने गर्दथेँ। त्यो अवस्थाबाट गुज्रेर, त्यो अवस्थाबाट म यो अवस्थामा आइपुग्नको लागि मलाई सुसमाचार सुनाउनु भयो कादम्बिनी म्याम हजुरले। उहाँ जहाँ रहे पनि उहाँलाई पनि भरिपूर्ण ईश्वरको आशीर्वाद भइरहोस्। र मलाई ग्रहण चङ्गाइ दिलाइदिनु भयो केन्द्रीय उपप्रमुख सन्तोषी म्याम हजुरको हातबाट। उहाँलाई फेरि पनि र प्रमुख रविन्द्र सरहरूलाई पनि फेरि पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु, जसले मलाई यो बाटोमा देखाएर आज यहाँहरूको अगाडि मलाई यसरी निर्धक्क रूपमा बोल्नको लागि, आफ्नो मनका कुराहरूलाई यहाँहरूको अगाडि पेश गर्नको लागि मलाई यो साहस दिनुभएको छ। यसमा परमपिता परमेश्वरलाई फेरि पनि म अनगिन्ती धन्यवाद दिन चाहन्छु। छोटकरीमा मैले मेरो विगतको एडिक्सनको मेरो जिन्दगी र अहिलेको यो मेरो खुसी र सुखी जिन्दगीलाई थोरै मैले जोडिहालेँ। यहाँहरूले करिब करिब अधिकांशले त कुरा पनि बुझिसक्नु भएको छ मेरो बारेमा, मेरो पर्सनल, मेरो व्यक्तिगत बारेमा। म एउटा अल्कोहल कन्ज्युमर, अब बाहिरी भाषा भन्नुपर्दा जाँड खाने मान्छे भन्छन् होइन, तर अब अल्कोहल कन्ज्युमर त्यो अवस्थामा थिएँ। मलाई रात दिन केही पनि थाहा हुँदैन, चाडपर्व केही पनि थाहा हुँदैन, आफन्त पनि थाहा नहुने अवस्था, आफ्नो साथीभाइ कोही पनि थाहा नहुने अवस्था थियो। तर अब म करिब करिब एक वर्ष हुन लाग्यो यहाँ जुटेको है जस्तो लाग्दैछ मलाई। एक वर्ष हुन लाग्यो, गत असारमा जुटेको जस्तो लाग्छ, असार 18 गते हो कि 17 गते मैले ग्रहणसँगै लिएको हो। अब चाहिँ नि पुरानो मेरो सम्बन्धहरू, पुरानो साथीभाइहरू जसले मलाई हिजो त्यो स्थान, म त्यो अवस्थामा मलाई जुन हिसाबमा मलाई तैँले अब तेरो कुनै पनि आश छैन हामीलाई, अब तँबाट हामीले धेरै आशा गरेका थियौँ, तर पनि तैँले चाहिँ आफ्नो बाटो चाहिँ गुमाइस्, अब तैँले केही पनि गर्न सक्दैनस् भनेको अवस्थामा मैले जुन यो मार्गलाई मैले चिन्ने मौका पाएँ र यसलाई ईश्वर हुनुहुन्छ, ईश्वरको भर पर्नुपर्छ भनेर मलाई जुन किसिमको विश्वास दिलाइदिने काम र त्यो विश्वासको बाटोमा अग्रसर गराउनको लागि पहिलो खुड्किलाको रूपमा मलाई सन्तोष म्याम हजुर र त्यसकै रविन्द्र सर हजुरले मलाई जुन हिसाबले ऊर्जा दिनुभयो, शक्ति दिनुभयो, त्यसलाई मैले अनुसरण गरेर ग्रहण चङ्गाई लिएर म अगाडि बढेँ। मैले गर्न सक्ने कुराहरू धेरै थिएन, गरेको पनि छैन होला। र मैले यो कुराहरू चाहिँ के बुझाइ थिएँ भन्दाखेरि मैले नबुझेको कुराहरू ईश्वरले बुझाउँदै जानुहुनेछ। सायद मैले पनि आफ्नो दिमागले काम गरेको भए सायद यहाँ पनि म धेरै कुराहरू मैले भन्न सक्थेँ होला, यो के हो कसो हो, के हो कसो भन्न सक्थेँ होला। ती शङ्काहरूमा नरहिकन मैले एकाग्र भएर जुन हिसाबले मैले सामान्य हिसाबले तर एकाग्र रूपमा मैले जुन हिसाबले विश्वास गरेँ, सायद आज म यहाँहरूको अगाडि बोलिरहन पाउनु र मेरो बाहिरी जति पनि कामहरू छ, अहिले धेरै जिम्मेवारीहरू पनि आइरहेको छ, ती जिम्मेवारीहरू पाउनु, ती पाउनुको लागि पनि मलाई ईश्वरले भरिपूर्ण आशिष बसाइदिनु भएको जस्तो लाग्छ। यसमा पनि धेरै खुसी लाग्छ र धेरै कुराहरू म के भनौँ, अहिले विगत एक वर्षदेखि म सुखी छु, खुसी छु, आफूले आफूलाई चिनेको छु, परिवारको माया पाएको छु, गुमाएका साथीभाइहरूले पनि माया दिनुहुन्छ। मैले एउटा सानो गवाई, सामान्य गवाई हो, तर मलाई चाहिँ ठुलो जस्तो लाग्यो होइन। म सुनाउँछु, मसँगै काम गरेको ठमेलमा हुँदाखेरि मसँग 7 वर्ष सहकार्य गरेको एउटा साथी हुनुहुन्छ, लमजुङतिरको साथी हो, उहाँको नाम चाहिँ विशाल हो होइन। अनि मसँगै काम गरेको, मभन्दा जुनियर पोस्टमा काम गर्नुहुन्थ्यो, म चाहिँ सिनियर पोस्टमा काम गर्थेँ होइन। तर भने त्यो भाइ भाइ भन्थेँ मैले, अब त्यस्तो नभए अस्ति मलाई 81 यहाँ मेरो अहिले यहाँ केएल टावरमा पनि ड्युटी छ, राति ड्युटी सकेर म 2 बजी छुट्टी हुन्छ, 3 बजी घर पुगेको थिएँ। पुगेर फोन गरेँ, फोन भन्दाखेरि म लाइभमा जोडिरहेको थिएँ, लाइभमा मेरो बाहिरतिर साथीहरू हुन्छ, लाइभमा जोडिरहेको, अनि मलाई लाइभमा ठ्याक्क उसले देखेछ, अनि ए रिहान दाई पनि लाइभमा भन्यो, अनि त्यसपछि अँ भाइ म लाइभमा भन्यो। त्यसपछि उसले मलाई एक्कासी फोन गर्यो क्या, लाइभ छोडिदिनँ दाइ, म लाइभ त लाइभ म पनि आउँदिनँ भन्यो। उसले त्यसपछि मलाई एकैछिन डाइरेक्ट फोन गर्यो, भाइ तिमी कहाँ आउँछौ, के गर्दैछौ भनेको, भाइ म त के दाइ म त लन्डन आएको छु भन्छ। कति वर्ष भयो यार तिमी आएको भने म 2-3 वर्ष हो दाइ। अनि उसले के भन्यो भने दाइ तपाईँले गीत गाउँदाखेरि, तपाईँले त्यो बेलामा गजलहरू गाउँदाखेरि मेरो त बिहे भएको नि दाइ, मेरो बुढीले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ, अहिले म लन्डन छु, तपाईँलाई के पर्छ दाइ भन्नुहोस्, तपाईँको लागि म जे पनि गर्न तयार छु भनेर म यति खुसी लाग्यो। सुन्दाखेरि त अब सामान्य जस्तो कुरा हो, तर मलाई चाहिँ त्यति वर्ष त्यत्रो वर्ष अगाडि मैले त बिर्सिसकेको थिएँ, उसैले सम्झिरहेको रहेछ कि। अनि म लन्डन छु दाइ, म 3 वर्ष भयो आएको, राम्रो छ, सबै कुरा ठिक छ, तर तपाईँको लागि चाहिँ यो लन्डन भन्दा नेपालै ठिक छ है, तपाईँले नेपालमै केही गर्नुपर्छ, तपाईँको लागि त यहाँ हामी छँदैछौँ नि भन्ने कुरा गर्नु मलाई कति खुसी लाग्यो कि कति वर्षपछि साथीले सम्झिराख्नु भएको रहेछ कि। अनि त्यो सम्झनाको लागि लायक पनि सायद मलाई यही उद्धार शान्ति केन्द्र नेपालले गरायो। यसको लागि म पूर्ण रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्ता किसिमका यादहरू, याद गर्न लायकका यादगार चिजहरू, उपलब्धि भएर गुमाएका उपलब्धिहरूलाई पनि पुनर्जागृत गर्नको लागि मलाई पूर्ण रूपमा मलाई साहस मिल्नेछ, पूर्ण रूपमा मलाई आशीर्वाद मिल्नेछ। धेरै गवाहीहरू म भन्दै जानेछु, जोड्दै जानेछु। समग्र रूपमा फेरि पनि म यहाँहरूलाई अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने, म जस्तो एडिक्सन कुनै पनि वेबाट लागेको एडिक्ट साथीभाइहरू, हजुरहरूका आफन्तहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो। उहाँहरूलाई पनि यस उद्धार शान्ति केन्द्रको यो प्राङ्गणमा उपस्थित गर्नको लागि परमेश्वरले भरिपूर्ण आशिष बसाइसक्नु भएको छ र बसाइरहनुहुनेछ। उहाँहरूलाई पनि सकेसम्म उहाँहरूलाई पनि त्यही हिसाबले मोटिभेसन गर्नुहोला। जसरी म एउटा 12-14 वर्षको जुन एडिक्सनको दलदलमा फसेर आज यो अवस्थामा यहाँहरूसँग म साक्षात्कार गर्नको लागि म सक्षम भएको छु भनेपछि उहाँहरू पनि जुन हिसाबले जानी नजानी अनजानमा जुन हिसाबले उहाँहरू त्यो बाटोमा लागिराख्नु भएको छ, उहाँहरूलाई पनि पक्कै पनि त्यो किसिमको सुसमाचारले उहाँहरूलाई पनि पक्कै पनि सकारात्मक काम गरेर भविष्यमा जिन्दगीमा उल्लेखनीय काम गरेर यो देशको लागि, यो समाजको लागि, पुरा यो राष्ट्रको लागि र यो संसारमा एउटा मान्छे भएर जन्मिनुको एउटा अर्थ उहाँहरूले पनि बुझ्न सक्नुहुनेछ र त्यो अर्थ उद्धार शान्ति केन्द्र नेपालले बुझाउनको लागि पक्कै पनि तात्पर्यता राख्नेछ र त्यो सक्षमता र क्षमता परमेश्वरले बर्साउनु हुनेछ र बर्साइसक्नु भयो भन्दै मेरो यो थोरै गवाई, थोरै वचन यहाँहरू समक्ष म अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।